नमस्कार, तपाईँहरूले सरासरी हेर्नुहुँदैछ हाम्रो आँखी झ्याल 24x7 च्यानललाई वीरपाडा दलगाउँ रेलवे स्टेसनबाट। र यहाँनिर तपाईँले देख्नुहुँदैछ केही दिन अघिदेखि भोइस अफ वीरपाडाको ब्यानरमा एउटा नन पोलिटिकल मुभमेन्ट चलिरहेको छ, जो यो वीरपाडाको परिवेशलाई अलिक स्वच्छ बनाउनको लागि। केही दिन अगाडिसम्म यहाँनिर बढी व्यापक मात्रामा डोलोमाइट सिफ्टिङहरू हुँदै थियो। तपाईँहरूले देखिरहेको भएको थियो डोलोमाइट यहाँनिर लोड अनलोड भइरहेको थियो। तर अहिले त्यो आन्दोलनको प्रभाव भनौँ, यहाँनिरबाट त्यो डोलोमाइट लोडिङ अनलोडिङ के मात्रामा कम भएको छ भए जस्तो लाग्छ अहिलेको परिवेशलाई हेर्दाखेरि। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, केही दिन अघिसम्म त यो जुन रेलको पट्री छ यो समेत देखिएको थिएन। हेर्नुहोस् यहीँ यो पट्री समेत देखिएको थिएन, तर जनताको दबाबमा जनताको आवाज अलिकति ठुलो स्तरमा उठ्दाखेरि अहिले हाम्रो जुन हराउँदै गएको पट्रीलाई फेरि अहिले अगाडि निकालिँदैछ। हेर्नु सक्नुहुन्छ तपाईँहरू, केही दिन अघिसम्म त पब्लिकलाई थाहा पनि थिएन कि यहाँनिर रेलको लिक पनि छ भनेर। हेर्नुहोस् यो अहिले यहाँ हेर्नुहोस्, यस्तो प्रकारले जनतालाई अँध्यारोमा राखिएको छ। हामीलाई सरकारले सहुलियत नदिएको होइन, तर त्यो सहुलियतलाई जम्मै मध्यस्थ गर्ने व्यक्तिहरूले नै चपाएर सकिदिएको छ। र केही दुई चारजना अवसरवादीहरूलाई पैसा खुवाएर यहाँको जनताहरूको आवाजलाई दबाउने काम गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले पब्लिकको लागि बनाइएको जग्गालाई कसरी यिनीहरूले कमर्सियल युजमा लगाएको छ। यहाँ हेर्नुहोस् है, अहिले यसरी यो पट्री सफा गरिँदैछ। हुनसक्छ केही दिन बादमा यहाँ ठुलो एक्सन पनि हुनसक्छ। र अहिले मात्रै हामी यहाँ वीरपाडा रेलवे स्टेसनबाट तपाईँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस् यहाँनिर रेलको लिकको कुनै नामो निशान थिएन। अस्तिसम्म यहाँनिर गाडी लोडिङ अनलोडिङको काम पुरा भइरहेको थियो। यहाँ हेर्नुहोस्, यो पनि 2 नम्बर प्लेटफर्म हो वीरपाडा दलगाउँ रेलवे स्टेसनको, जहाँनिर चाहिँ जनताको सुविधाको लागि यो बनाइएको। तर यहाँ अहिले त्यो के भन्छ कालो कामहरू हुँदैछ, यहाँनिरबाट कमर्सियल कामहरू हुँदैछ। यहाँ हेर्ने बोल्ने कोही छैन, जनताको सुनवाई गर्ने कोही छैन। जो पनि छन् त पैसाको लागि मात्रै छन्। आज दुई चारजना बोल्दैछ, उनीहरूलाई पनि किन्ने प्रयास हुँदैछ यहाँनिरबाट। अब भनेपछि जनताको लागि बोल्ने को हो? सम्पूर्ण सर्वसाधारण जनताहरूलाई हामी अनुरोध गर्छौँ, आवाज उठाउनुहोस्। यो हाम्रो हकको लडाइँ हो, हाम्रो भविष्यको लडाइँ हो, हाम्रो नानीहरूको आउँदो भविष्यको लडाइँ हुँदैछ। यहाँनिर हेर्नु सक्नुहुन्छ, जहाँनिर जनसाधारणलाई सुविधा होस् भनेर सरकारले यत्रो यत्रो खर्च गरेको छ, तर यहाँनिर सबै कमर्सियल कामको लागि, आफ्नो व्यापारिक कामको लागि मात्रै युज भइरहेको हामी देख्छौँ। यो वीरपाडा रेलवे स्टेसनको हालत हेर्नु सक्नुहुन्छ। आफ्नो प्रतिक्रियाहरू राख्दै गर्नुहोला। हामीलाई तपाईँहरूको सानो सानो प्रतिक्रियाले अगाडि बढ्ने हौसला प्रदान भएर जान्छ। र आज बिहानदेखि नै हामी यही न्युजलाई कभर गर्दै आइरहेका छौँ। हेर्नुहोस्, भोइस अफ वीरपाडाको सदस्यहरू पनि तपाईँहरू जाँदै गरेको देख्न सक्नुहुन्छ। यस मुद्दालाई ज्वलन्त राख्नुहोस्, आफ्नो सुझाव पनि दिँदै गर्नुहोस्। धन्यवाद। हेर्न सक्नुहुन्छ कति मजाको कोटेसन त लेखिएको छ, तर यो कसको लागि लेखिएको, जसले लेखेको उनीहरूले नै यो बुझ्नु जरुरी थियो जस्तो लाग्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बाइकहरू राख्ने स्टेसन बनाएको छ। यहाँ जनताको सुविधाको लागि होइन, जनतालाई मास्नुको लागि चाहिँ व्यवस्था गरिएको छ। दुई चारजनाको पेट पाल्नलाई सबैको भविष्य बेच्ने काम हुँदैछ यहाँनिर। हेर्नु सक्नुहुन्छ तपाईँहरू, स्टेसनमा सरकारले करोडौँ करोडौँ रुपियाँ खर्च गरेको छ। हामीले सरकारलाई दोस्नु पनि पापै हो। हेर्नुहोस्, यहीँ कोटेसन मजाले लेखिएको छ, तर यहाँको अवस्थासँग कतिको मेल खान्छ यो कोटेसनले, तपाईँहरू नै आफै विचार राख्नु होला आफ्नो। यो अवस्था छ हाम्रो वीरपाडा दलगाउँ रेलवे स्टेसनको।